नमस्कार। भोलिबाट रिलिज हुन लागेको चलचित्र कुम्भकर्णको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अहिले नेपाली सिनेमामा सबतिर जात्रै जात्रा चलिरहेको छ। चलचित्र जात्रै जात्राले राम्रो कमाई गरेपछि अहिले जताततै चलचित्र जात्रै जात्रा चलिरहेको छ। भोलिबाट अर्थात् शुक्रबारबाट चलचित्र कुम्भकर्ण पनि रिलिज हुने भएको छ। चलचित्र कुम्भकर्णले भोलि क्युएफएक्स सिनेमाजमा जम्मा 3वटा सोज पाएको छ। चलचित्र जात्रै जात्राले भोलि क्युएफएक्स सिनेमाजमा 21वटा सोज पाएको छ। चलचित्र कुम्भकर्णले जात्रै जात्रा र अन्य अरू हलिउड चलचित्रले र बलिउड चलचित्रले गर्दा जम्मा 3वटा सोज मात्र पाएको छ। चलचित्र कुम्भकर्णले भोलि बिग मुभिजमा एक सोज पाएको छ। त्यस्तै चलचित्र कुम्भकर्ण अरू सिङ्गल थिएटर्समा पनि ठिकठाक सोज मात्र पाएको छ। चलचित्र कुम्भकर्णलाई दीपक ओलीले निर्देशन गरेका हुन् भने चलचित्र कुम्भकर्णलाई क्षितिज बस्नेत, चित्रबहादुर घरती मगरले निर्माण गरेका हुन्। चित्रमा भोलाराज सापकोटा, निशा अधिकारी, गौरव पहाडी, अभय बराल, प्रमोद, आकाश पल, कुलदीप अधिकारी, कमल गुइले, प्रतिभा छेत्री आदिको मुख्य भूमिका रहेको छ। चलचित्र कुम्भकर्ण लभ स्टोरीमा आधारित छ। चलचित्र कुम्भकर्णमा गाउँको प्राइमेरी स्कुलमा प्रिन्सिपल, नेपाली टिचर र पिउनको इङ्ग्लिस टिचरसँग लभ परेको बारेमा बनेको छ। चलचित्र पुरै सस्पेन्स र कमेडीमा आधारित छ। चलचित्र कुम्भकर्णले भोलि सोचहरू अलिक कम पाइरहेको छ, जसले गर्दा चलचित्र कुम्भकर्णले भोलि ओपनिङ डेमा लगभग 30 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरू चलचित्र कुम्भकर्ण हेर्न जानुहुन्छ कि जानुहुँदैन र तपाईहरूलाई यो चलचित्रको कतिको प्रतीक्षा थियो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।